तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो चुनावमा हामीले सिट सङ्ख्या केही गुमाएका छौँ, यो सत्य कुरा हो, तर जनमत हामीले बढाएका छौँ। कतिपयले भन्ने गर्नुहुन्छ जनमत कायम राखेका छौँ, होइन, जनमत वृद्धि गरेका छौँ। यो निर्वाचनमा नेपालको सबभन्दा ठुलो पार्टीका हिसाबले जनमत वृद्धि गर्न सफल पार्टी कुनै छ भने त्यो नेकपा एमाले हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। जनमत वृद्धि भए पनि गठबन्धनका कारणले परिणाम निकाल्न सकेनौँ कतिपय ठाउँहरूमा, यो कुरा सत्य कुरा हो। तर जनमत घट्या कारणले हामीले पराजय बेहोरे होइनौँ, जनमत वृद्धि गरेका छौँ, तर परिणाम निकाल्ने गरी हामी अगाडि बढ्न सकेनौँ, किनकि त्यो जनमतको वृद्धिका बावजुद गठबन्धनका कारणले गर्दाखेरि परिणाम सोचे जस्तो आउन सकेन भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा नेकपा एमाले विगतको तुलनामा, गएको चुनावको तुलनामा जनताको समर्थन प्राप्त गर्ने कुराहरूमा सफल छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यद्यपि परिणामका हिसाबले हामीले नसोचेका परिणामहरू पनि आइरहेका छन्, तर म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि यो अस्थायी चिज हो। मुलुकको राजनीतिलाई दुई ध्रुवतर्फ लैजाने कुराहरूका सन्दर्भमा अहिले हामीले जुन असफलता बेहोरेका छौँ त्यसबाट शिक्षा लिएर चाहिँ अगाडि बढ्ने खालको पार्टीको नीति रहनेछ र हामी स्वाभाविक रूपमा भोलिका दिनहरूमा यसलाई वैचारिक हिसाबले ध्रुवीकरणतर्फ लैजाने कुराहरूमा सफलता हासिल गर्नेछौँ। किनकि हाम्रो मान्यता, हाम्रो बुझाइ, हाम्रो विश्लेषण के रहेको छ भन्दाखेरि नेपालमा जति धेरै राजनैतिक दलहरू त्यति धेरै नीतिगत विचलन हामीले बेहोरेको यथार्थ हो। जति धेरै राजनैतिक दलहरू त्यति धेरै अस्थिरता यो हामीले बेहोरेको यथार्थ हो। जति धेरै राजनैतिक दलहरू त्यति धेरै वैदेशिक चलखेल यो हामीले बेहोरेको यथार्थ हो। यदि राष्ट्रलाई विकास र समृद्धिको बाटोमा लिएर जाने हो भने यो अस्थिरताको खेलबाट, अस्थिरताको दुष्चक्रबाट, वैदेशिक चलखेलको दुष्चक्रबाट, नीतिगत विचलनको दुष्चक्रबाट हामीले नेपालको राजनीतिलाई मुक्त गर्नु जरुरी छ। त्यसका लागि बलियो राष्ट्रिय शक्तिका रूपमा राजनीतिक दलहरूको विकास गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज नेपालको राजनीतिमा नेकपा एमाले नै यस्तो एउटा दलका रूपमा रहेको छ जसले एक्लै उभिएर चाहिँ मुकाबिला गर्न सक्छ। त्यस अर्थमा चाहिँ बलियो राष्ट्रिय शक्तिका रूपमा निर्माण हुने तागत कुनै पार्टीसँग छ भने त्यो नेकपा एमाले पार्टीसँग छ भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ। त्यही मान्यताका आधारमा अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर भविष्यका सन्दर्भमा यो चुनावले हामीलाई महत्त्वपूर्ण आधार प्रदान गरेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। के अर्थमा भन्दाखेरि करिब करिब नेपाली काङ्ग्रेसले यसपटकको चुनावमा 25% स्थानमा आफ्ना उम्मेदवारहरू प्रस्तुत गरेन, आफ्नो चिन्हको प्रचार गरेन। यसले के हुन्छ भन्दाखेरि त्यो ठाउँमा उसको सङ्गठनात्मक आधार विगतको तुलनामा कमजोर भएर जान्छ भन्ने कुरालाई उसले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी हामीले राप्ती अञ्चलको सन्दर्भमा भन्ने भने 48 सालको चुनावमा हामीले रोल्पा रुकुम माओवादी, तात्कालिक माओवादीलाई छोड्दाखेरिको परिणाम आज पनि रोल्पा रुकुम माओवादीको चाहिँ गढका रूपमा स्थापित हुने जुन आधार तयार भयो, चुनावमा दल अनुपस्थित हुनुको असर त्यति हुँदो रहेछ भन्ने कुरा हामीले गहिरो गरी अनुभूत गरेका छौँ। त्यस अर्थमा गठबन्धनले पार्टीहरूलाई कमजोर बनाउँछ भन्ने कुरालाई भोलिको निर्वाचनमा दलहरूले महसुस गर्नेछन् जो गठबन्धनमा सामेल छन्। त्यस अर्थमा गठबन्धनले पार्टीलाई कमजोर गर्छ, अस्थायी रूपमा परिणाम दिन्छ। हो, स्वाभाविक रूपमा अस्थायी रूपमा उनीहरूले परिणाम आफ्ना पक्षमा पार्न सफल हुनुभएको छ, तर भविष्य गुमाउनु भएको छ। हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि गठबन्धनका माध्यमबाट चाहिँ अहिले रहेका राष्ट्रिय दलहरूले आफ्नो भविष्यलाई कमजोर बनाएका छन् भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा नेकपा एमाले अहिले एक्लै मुकाबिला गर्दाखेरि जुन प्रकारको स्ट्रेन्थ हासिल गरेको छ त्यसले भोलिका दिनहरूमा चाहिँ नेकपा एमाले अझ बलियो शक्तिका रूपमा स्थापित हुनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म घोराही उपमहानगरपालिकाको सन्दर्भ छ, मैले अस्तिको सम्बोधनका क्रममा पनि भनेको थिएँ, गएको चुनावमा हामीले अलग अलग पार्टीका बिचमा मुकाबिला गरेका थियौँ। तपाईँ हामी सबैलाई थाहा छ, त्यति बेला नेपाली काङ्ग्रेस अलगै प्रतिस्पर्धामा थियो, नेकपा माओवादी केन्द्र अलगै प्रतिस्पर्धामा थियो र अन्य दलहरू पनि अलग अलग प्रतिस्पर्धामा थिए। यहाँ कुनै प्रकारको तालमेल वा गठबन्धन भएको अवस्था थिएन। त्यस्तो अवस्थामा चाहिँ हामी पहिलो भएका थियौँ, दोस्रो नेपाली कङ्ग्रेस भएको थियो, तेस्रो माओवादी केन्द्र भएको थियो र दोस्रो र तेस्रो मिलेर अहिले चुनाव लडेका थिए। त्यति बेला उनीहरूले प्राप्त गरेको मत भनेको के थियो भन्दाखेरि हामीभन्दा झन्डै झन्डै 8000 बढी मत उनीहरूले प्राप्त गरेका थिए र अरू दललाई समेत जोडेर विश्लेषण गर्ने हो भने गठबन्धनमा रहेका दलहरूको हिजोको जनादेश भन्नुहुन्छ भने करिब 9000 10,000को हाराहारीमा हामीभन्दा उनीहरू अतिरिक्त अवस्थामा थिए। तर परिणाम के भयो तपाईँहरू सबैलाई थाहा छ। यो बिचको अवधिमा हामीले उनीहरूसँग रहेको अतिरिक्त जनमतलाई पनि उछिनेर 5000 हाराहारीको अतिरिक्त मत प्राप्त गर्ने कुरामा सफलता हासिल गर्यौँ। त्यस अर्थमा हामीले घोराही उपमहानगरपालिकाका हकमा कति जनमत वृद्धि गरेछौँ भन्ने कुराको एउटा दृष्टान्त चाहिँ चुनावको परिणामले देखाउँछ भन्ने मलाई लाग्छ। विगतमा हामी एक्लै चुनाव लड्दाखेरि 10वटा वडाहरूमा विजय हासिल गरेका थियौँ, तर गठबन्धनसँग मुकाबिला गरेर हामीले 13वटा वडाहरूमा विजय हासिल गरेका छौँ। त्यस अर्थमा यसपटकको घोराही उपमहानगरपालिकाको विजय विशेष छ र एउटा ऐतिहासिक महत्त्वको छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यो ऐतिहासिक उपलब्धिका लागि यो खास गरी हाम्रो सूर्यध्वजाबाको उम्मेदवार कमरेडहरू जसले जनताको विश्वास जित्नुभयो, पार्टीलाई यो जित उपलब्ध गराउनका लागि भूमिका खेल्नुभयो, तपाईँहरू सबैलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी निर्वाचन अभियानको नेतृत्व गर्ने पार्टी कमिटी, पार्टीका कमरेडहरू जसले यो निर्वाचन अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने कुराहरूमा भूमिका खेल्नुभयो र प्रचारको कामको संयोजन गर्ने कुरामा प्रेस चौतारी सम्बद्ध साथीहरूले जसरी भूमिका निर्वाह गर्नुभयो त्यसका लागि म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भोलिका दिनहरूमा हामीले जनताको विश्वास जित्ने हिसाबले हामीले कामलाई व्यवस्थित रूपमा अगाडि बढाउनेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्नेछौँ। खास गरी हामीसँग धेरै समय छैन, किनकि आज हामी 8 गते भइसकेको छ, जेठको 8 गते, असाढको 10 गते तपाईँहरूले पहिलो बजेट प्रस्तुत गर्नुपर्छ, त्योभन्दा पहिले नीति कार्यक्रम प्रस्तुत गर्नुपर्छ, त्यसको तयारीमा जुट्नुपर्ने समय छ। त्यसर्थ मेरो तपाईँहरू सबैसँग आग्रह के छ भने जनतालाई धन्यवाद दिने कुरा सेड्युल बनाएर तपाईँहरूले छोटो समयमा सम्पन्न गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। लामो समयसम्म चाहिँ धन्यवाद ज्ञापन गर्ने कार्यक्रममा समय बिताउन थाल्यौँ भने के भइदिन्छ भनेर भन्दाखेरि यताको तयारीको काम छुट्न सक्छ। त्यस अर्थमा चाहिँ तपाईँहरूले तयारीको कामलाई, नीति कार्यक्रमको तयारी गर्ने कुरा, बजेटको तयारी गर्ने खालको कुरालाई उच्च महत्त्व दिनुहुनेछ र आउने बजेटका माध्यमबाट जनताका अपेक्षाहरूलाई सम्बोधन गर्ने कुराहरूमा प्रभावकारी ढङ्गले तपाईँहरूले भूमिका खेल्नुहुनेछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ कुनै पनि स्थानीय सरकार तब मात्रै प्रभावकारी र सक्षम हुन सक्छ जब उसभन्दा माथि रहेका सरकारहरू त्यसका लागि अनुकूल भइदिउन्। अहिलेको अवस्था के छ भन्दाखेरि हिजो हामी प्रदेशको नेतृत्वमा रहँदाखेरि, केन्द्र सरकारको नेतृत्वमा रहँदाखेरि दाङ जिल्लाले विकासका प्रश्नमा जति भूमिका खेल्न सक्यो, सरकार परिवर्तन भइसकेपछि त्यसमा समस्या भएको छ भन्ने कुरा तपाईँ हामी सबैले बुझेका छौँ। त्यस अर्थमा हामी प्रदेशमा हुनु नहुनुको अर्थ, हामी केन्द्र सरकारमा हुनु नहुनुको अर्थ हामीले अहिले बेहोरिरहेको तितो यथार्थता हो। यद्यपि सरकार त छ, तर दाङ जिल्लाका हकमा अहिलेको सरकारले के गर्यो भनेर चाहिँ देखाउने कुनै काम छ? कुनै काम पनि उहाँहरूले अगाडि सार्न सक्नुभएको छैन। प्रदेशमा सरकार त छ, तर अहिलेको प्रदेश सरकारले दाङ जिल्लाको हकमा यो विशेष काम गर्दैछ भनेर देखाउने खालको कुनै काम छ? कुनै काम छैन। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि आउने निर्वाचनका माध्यमबाट आज हाम्रो जे कमी रह्यो दाङ जिल्लाका सन्दर्भमा, त्यो कमीलाई पनि पूर्ति गरिकन राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने र भोलिका दिनहरूमा प्रदेश र केन्द्रमा पनि नेकपा एमालेको नेतृत्वको सरकार बनाउने हिसाबले हामी अगाडि बढ्नेछौँ र त्यसमा खास गरी निर्वाचित रहेका जनप्रतिनिधिहरूको विशेष भूमिका रहनेछ भन्ने कुरा म कम्युनिटीका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा तपाईँहरूले चुनाव जितियो भनेर आराम गर्ने होइन, एउटा कर्तव्य जिम्मेवारी तपाईँहरूलाई जनताले सुम्पेका छन् भन्ने मान्यताका आधारमा जनताको आकाङ्क्षा अन्तर्गत विकास र समृद्धिका कामहरूलाई, पार्टी निर्माणको कामलाई सँगसँगै लिएर जानु जरुरी छ भन्ने कुरा म कम्युनिटीका बिचमा राख्न चाहन्छु। किनकि पार्टी नहुने हो भने स्वाभाविक रूपमा हामी विजय हासिल गर्न सक्दैनौँ। यो सत्यलाई बुझ्नु जरुरी छ। यद्यपि कतिपय ठाउँहरूमा स्वतन्त्र उम्मेदवारहरूले हासिल गरेको विजयलाई आधार बनाएर चाहिँ अब पार्टी होइन स्वतन्त्र उम्मेदवारहरू पनि अगाडि आउन सक्छन् भन्ने प्रकारको प्रचार गरिएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि विगतमा पनि यस्ता अभ्यासहरू नभएका होइन।
पहिले पनि काठमाडौँ उपत्यकामा विवेकशील साझाका नाममा चाहिँ उम्मेदवारहरू खडा गरेर लोकप्रिय मतहरू प्राप्त नगरेका होइनन्। आज ती पार्टीहरू कहाँ छन् भन्दाखेरि हराइसके। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि राजनीतिलाई नेतृत्व गर्ने भनेको वैचारिक मान्यताका आधारमै हो। विचारले लेस भएका राजनीतिक दलहरूले नै समाजको नेतृत्व गर्छन्। अस्थायी परिघटनाका रूपमा कहिलेकाहीँ स्वतन्त्रहरू पनि आउन सक्छन्, वैकल्पिक शक्तिका नाममा नयाँ शक्तिहरू पनि देखा पर्न सक्छन्, तर विचारविहीन जमातले राष्ट्रको नेतृत्व गर्न सक्दैन भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि स्वतन्त्रतर्फको जनताको झुकाव एक प्रकारको असन्तुष्टि हो भन्ने कुरालाई बुझिकन चाहिँ जनताको असन्तुष्टिलाई सम्बोधन गर्ने कर्तव्य राजनीतिक दलहरूको भन्ने कुरालाई हामीले गहिरो गरी आत्मसात गरेका छौँ। भोलिका दिनहरूमा स्वाभाविक रूपमा युवाहरूको आकाङ्क्षालाई आत्मसात गर्दै हामी पार्टीलाई नयाँ दिशा प्रदान गर्ने कुराहरूमा पनि अगाडि बढ्नेछौँ। त्यो हिसाबले निर्वाचित रहनुभएका जनप्रतिनिधिहरूले पनि नयाँ पुस्ताको आकाङ्क्षालाई प्रतिनिधित्व गर्ने हिसाबले आफ्नो कामहरूलाई व्यवस्थित गर्नुहुनेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अन्त्यमा खास गरी घोराही उपमहानगरपालिकाको समग्र विकासका सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने कुराका बारेमा पहिलो वर्षदेखि नै तपाईँहरूले आफूले अघिल्लो कार्यकालमा तयार गरेका योजनाबद्ध विकासका जुन सोचहरू छन् त्यो सोचलाई व्यवस्थित योजनाका साथ अगाडि बढाउनु जरुरी छ, परिणाममुखी काम गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो दोस्रो कार्यकाल भनेको चाहिँ परिणाम देखाउने कार्यकालका रूपमा बुझ्ने गरिन्छ। खास गरी मेयरका रूपमा नरुलाल चौधरी दोस्रो कार्यकालमा जनताले अनुमोदन गरेका छन्। अब तपाईँलाई तेस्रो कार्यकालमा निर्वाचित हुनु छैन। त्यस अर्थमा तपाईँले चाहिँ मान्छेलाई सन्तुष्ट बनाउने भन्दा पनि तपाईँको मुख्य काम के हुन्छ भन्दाखेरि परिणाम देखाउने कुरा हुन्छ। परिणाम देखियो भने त्यसको दीर्घकालीन प्रभाव हुन्छ। अस्थायी सन्तुष्टिको कुरा भन्दा पनि दीर्घकालीन प्रभाव देखिने कुराहरूमा चाहिँ नेतृत्व गर्ने कुरा राष्ट्रका लागि जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूसँग चाहिँ जनप्रतिनिधिहरू भनेको चाहिँ एक प्रकारले किताबका खुला पाना जस्तै हुन्। तपाईँहरूको जीवनलाई आम नागरिकले निगरानीमा राखिरहेको हुन्छ। त्यस अर्थमा तपाईँहरूले आफ्नो जीवनशैली, आचरण, व्यवहारलाई हमेसा पारदर्शी बनाउनु जरुरी छ र जनतालाई मन नपर्ने कुनै पनि कामहरू तपाईँहरूबाट हुने छैन। जनताले मन पराउने व्यवहार र आचरण तपाईँहरूले अवलम्बन गर्नुहुनेछ, किनकि तपाईँहरूलाई देखेर नै समाज रूपान्तरण हुने हो। तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ, कस्तो आचरण गर्नुहुन्छ, त्यसले नै समाज बदल्ने यात्रा सुरु हुन्छ। त्यस अर्थमा म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने तपाईँले आफूलाई आदर्शका रूपमा प्रस्तुत गर्ने कोसिस गर्नुहुनेछ, किनकि जनताले तपाईँलाई हेर्छन् र तपाईँबाट सिक्छन्। तपाईँ अनुसरणीय व्यक्तिका रूपमा जनताको नेताका रूपमा स्थापित हुनुभएको छ। जनताले मतदानद्वारा तपाईँलाई नेता बनाएका छन् र तपाईँ मार्फत जनताले आफूलाई देख्न चाहन्छन्, असल नागरिकका रूपमा उभ्याउन चाहन्छन्। यो प्रक्रियामा तपाईँहरूले आफूलाई खरो साबित गर्नुहुनेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा जहाँ हामीले पराजय बेहोरेका छौँ ती ठाउँहरूमा चाहिँ हामीले अझ ज्यादा मेहनतका साथ कामलाई व्यवस्थित गर्नु जरुरी छ, सङ्गठनलाई व्यवस्थित गर्नु जरुरी छ, राजनीतिक क्रियाकलापलाई व्यवस्थित गर्नु जरुरी छ र उपमहानगरपालिकाका तर्फबाट स्वाभाविक रूपमा ती ठाउँहरूमा गरिने कामलाई आधार बनाएर चाहिँ पार्टीको प्रभावलाई विस्तार गर्ने हिसाबले पनि हामीले कामहरूलाई अगाडि बढाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्दै जनताले हामीलाई विश्वास र समर्थन गर्ने कुराको आधार भनेको हामीले गरेका कामहरूको परिणाम नै हो भन्ने मलाई लाग्छ। घोराही उपमहानगरपालिकाले विगतमा जे जस्ता कामहरू गर्यो त्यसले एक प्रकारले अनुमोदन भएको छ। भोलिका दिनहरूमा पनि हामीले त्यसै गरी उदाहरणीय कामहरू गर्नेछौँ भन्ने कुरा राख्दै म फेरि एकपटक नरुलाल चौधरी र हुमा डिसीको नेतृत्वमा रहेको यो समग्र टिमलाई हार्दिक बधाई ज्ञापन गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।
धेरै धेरै धन्यवाद हाम्रो महासचिवज्यूलाई। अब हामी।